अगाडि हल अन गर्नु।
हेलो, प्रभुलाई महिमा होस्। ताली नबजाउनुहोस्, किनभने म तालीको योग्य छुइनँ। ताली त परमेश्वर बाबुको लागि मात्रै हुनेछ है। र तपाईँहरूको बिचमा म कति मिनट बोल्नु सक्छु?
30 मिनट।
तपाईँहरूले टाइम बताइदिनुहोस्। त्यति बेला चाहिँ तपाईँहरूले अब कति टक्कै 30 मिनट हो अब कि?
हजुर हजुर।
र तपाईँहरूलाई याद होस्, अबको मेरो घडीमा चाहिँ इन्डियन टाइम 12 बज्नु 20 मिनट छ र तपाईँहरूको बिचमा म 12:10 चाहिँ यो सेवा अन्त हुनेछ। जागृतिको विषयमा यो एउटा विषय, यो त धेरै लामो विषय हो अनि यो एकदमै यो गहन विषय पनि हो। अनि मैले 2021 सालमा, तपाईँहरूको यहाँ कति पर्छ त्यो थाहा भएन, 2021मा पनि यो मण्डली भवनमा रिभाइभल एउटा सेमिनार राखिएको थियो जवानहरूको लागि। अनि त्यहाँनिर हाम्रो पास्टर तिलक सुब्बा आउनुभएको थियो, पास्टर ड्यानियल लेप्चा, त्यति बेला उहाँ पास्टर अभिषेक हुनुभएको थिएन, उहाँ एल्डर हुनुहुन्थ्यो। अनि लगायत मलाई पनि उहाँले लिएर आउनुभएको थियो र त्यति बेला पनि एउटा रिभाइभल सेमिनार भएको थियो। अनि त्यो रिभाइभल सेमिनारमा चाहिँ हाम्रो जवान भाइ बहिनीहरू हुनुहुन्थ्यो। अनि मलाई थाहा छ हाम्रो कतिजना बहिनीहरू अहिले त्यो सेमिनारमा बस्नुभएकोहरू पनि यहाँ हुनुहुन्छ। तर यो रिभाइभल भन्ने जुन चाहिँ शब्द छ, रिभाइभल भनेको चाहिँ फेरि पनि पूर्ण निर्माण भन्नु खोजेको, इङ्ग्लिसमा चाहिँ यो नयाँ हुनु, जागृति भनेर यसलाई भनिन्छ। अनि यो शब्द जस्तो भनाइको यसको उच्चारण छ, यो मान्छेको जीवनमा यो कुरो भएर जान धेरै गाह्रो पर्छ है। तपाईँहरूलाई म एउटा सानो उदाहरण दिन चाहन्छु। अहिले जो मकैको सिजन छ, यहाँनिर मकै छर्ने एउटा सिजन अहिले समय छ। यो मकैलाई जब हामीले बारीमा यसलाई छर्छौँ अनि यो त्यो छरिसकेपछि त्यसलाई त्यो माटोमा त्यसको टुसा निक्लिनु पर्यो, अनि त्यसको अर्को टुसा चाहिँ भूमिमा जानु पर्यो, अनि त्यो उठ्छ। एउटा त्यसमा रिभाइभल, चेन्ज, परिवर्तन हुने कुराहरू छ। अनि तपाईँहरूको बिचमा चाहिँ अब यो जबदेखि यो विषयमा मैले बोल्नुपर्छ भन्ने कुरा आयो, अनि तबदेखि म बिमारी भएको भयो। अनि म खासैमा यहाँ आउनेवाला पनि थिइनँ, एकदमै म शरीरमा कमजोर भएको थिएँ। तरै पनि पोहोर वर्ष पनि म आइनँ, अनि यो वर्ष चाहिँ जसरी पनि म जान्छु भन्ने भयो अनि मात्र आएको, नभए म आउनेवाला थिइनँ, किनभने म एकदमै शरीरमा कमजोर भएको थिएँ। यहाँनिर बुधबार हाम्रो यात्रा सुरु भयो अनि मङ्गलबार बेलुकासम्म पनि म एकदमै बिसन्चो थिएँ। स्कुलमा चाहिँ अब जानै पर्ने भएको थियो, अनि स्कुल गयो आयो, अनि बेलुका पख म सुतिहाल्थेँ साँझ पख। अनि धेरै साह्रो भएको थियो, झन् झनै म त मर्छु जस्तै भएको थियो। अनि त्यो अवस्थाहरूमा तर परमेश्वरले मलाई सम्हाल्नुभयो। अनि मैले श्रीपुरमा हाम्रो पास्टर राणालाई भने, अनि उहाँले मेरो लागि प्रार्थना गरिदिनु भयो। अनि सिलगढीमा अर्को एकजना पास्टर बुवा हुनुहुन्छ, पास्टर लक्की कार्तक, उहाँले पनि मेरो प्रार्थना मेरो लागि गरिदिनु भयो। अनि त्योभन्दा अगाडि भोलि एक हप्ता हुन्छ, अनि शनिबारको दिन म सिलगढीमा 150वटा मण्डलीको फास्टिङ प्रार्थना थियो, उपवासको सङ्गतिमा पनि म गएको थिएँ। त्यस्तै अवस्थामा पनि म गएको थिएँ। अनि मलाई यो के भयो अब एकदमै ज्वरो मात्रै आउने, टाउको दुख्ने, यस्तो खालको असुविधा भएको थियो। अनि त्यहाँनिर गएको थिएँ। अनि त्यहाँनिर सबै वर्णको मान्छेहरू त्यो सङ्गतिमा भेला भएको थियो, सबै प्रकारको मान्छेहरू थियो, विभिन्न भाषाहरू बोल्ने है। अनि त्यहाँनिर सेवा पनि त्यसरी नै भइरहेको थियो, इङ्ग्लिसमा, हिन्दीमा, नेपालीमा त्यसरी नै भइराखेको थियो। अनि त्यहाँनिर पनि नरकको प्रकाशको विषयमा एकजना पास्टरले वचन बोल्नुभएको थियो, अनि त्यो कुराहरू पनि मैले याद गर्दै थिएँ। अनि त्यसरी हुँदा हुँदा आज यो अहिले यो घडी यहाँ छौँ। अनि म तपाईँलाई धेरै परमेश्वरको वचनको कुराहरूमा लान चाहन्न, म तपाईँलाई एक दुईवटा वचनहरू मैले टिपेर ल्याएको छु, किनभने समय आधा घन्टा मात्रै छ है। अनि हिजो जो यहाँनिर परिचयको समयमा एकजना बहिनीले हितोपदेश 18को 21 पद उहाँले वचन मुखस्थ गर्नुभएको रहेछ। अनि उहाँले त्यो वचन भन्नुभयो। तपाईँलाई थाहा छ त्यो वचनमा के लेखिएको छ? हितोपदेश 18:21 जसले भन्यो उसलाई थाहा होला। त्यहाँनिर साँच्ची नै हाम्रो मुखमा चाहिँ यति साह्रो शक्ति छ, जुन चाहिँ शक्तिले चाहिँ हामीलाई स्वर्ग लान्छ, त्यही मुखले हामीलाई नरक पनि पठाइदिन्छ। अनि यहाँनिर हिजो एकजनाले आफ्नो गवाई भन्दै हुनुहुन्थ्यो, अनि म चाहिँ एकदमै गहिरो कालोभित्र पुगेको कुराहरू पठाइदिन्थ्यो भन्ने कुराहरू, आत्माहरू पठाइदिन्थ्यो भन्ने कुराहरू हुँदै थियो। अनि तपाईँहरूलाई थाहा छ है, हामी यो बाइबलको कुराहरू सुन्दै धेरै आएका छौँ, तपाईँले पाठ पनि गर्दै हुनुहुन्छ। यो बाइबल भन्ने कुरा यस्तो अचम्मको किताब छ, यसलाई हामीले प्रार्थनासँग पढ्यौँ भने यो किताब हाम्रो निम्ति एउटा असल मार्गदर्शक दर्शनको एउटा हाम्रो लागि सहयोगको काम गर्न सक्छ। तर हामीले यसलाई एउटा पुस्तकको रूपमा मात्रै पढ्छौँ भने यो हाम्रो लागि केही पनि होइन है। अनि त्यहाँनिर यसरी लेखेको छ, मृत्यु र जीवनको शक्ति चाहिँ बोलीमा हुन्छ भनेर है। अनि तपाईँलाई मैले भन्दै थिएँ, स्वर्ग पनि हाम्रो यो मुखले नै लान्छ, नरक पनि यसैले हामीलाई पुर्याइदिने गर्छ। अनि अघि मैले तपाईँहरूको गवाईहरू सुन्दै थिएँ, कति असल गवाईहरू तपाईँले भन्दै हुनुहुन्थ्यो। अनि हाम्रो बिचमा हाम्रो पूर्व वक्ताहरूले पनि असल असल वचनका आशिषका कुराहरू हाम्रो बिचमा राखेर गए। क्षमाको विषयमा हाम्रो बहिनी सपन्याले, उपवासको विषयमा हाम्रो पास्टरनी आमा पवित्रले यो कुराहरू उहाँहरूले गरेर गइसक्नुभयो। अनि हाम्रो पास्टरनी आमा सङ्गीताले पनि एकताको विषयमा कुराहरू गर्दै हुनुहुन्थ्यो। र यो जागृति भन्ने कुरा चाहिँ अब यो अलिकति छुट्टै प्रकारको छ। जागृति चाहिँ कस्तो भने जाग्नुपर्ने कुरा छ है। अब हामी हरेक नै यसमा नयाँ हुनुपर्ने कुराहरू छ। अनि यो चाहिँ शारीरिक पनि हुनसक्छ, यो शारीरिक, भौतिक र आत्मिक जागृति जाग्न पर्ने कुरा छ। तर अहिले हामी त्यो शारीरिकतिर भौतिकतिर हामी जाँदैनौँ, खालि हामी आत्मिकी कुरामा हामी आउँछौँ। अब तपाईँहरूको बिचमा दुईपल्ट भेटघाट भइसकेको छ। सानो बहिनी, तिमी मुखमा चपाउँदै यो भित्र नबस, मुखमा भएको फ्यालो, मुखमा भएको फ्यालो, शैतानलाई दुष्टलाई मौका नदिनुहोस्। अनि यो कुराहरू हामीले याद गरौँ है। हेर्नुहोस्, परमेश्वरले दिनुभएको सुन्दर कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। यहाँ अघिदेखि भनिराखेको छ, हामी परमेश्वरको सुन्दर सृष्टि हौँ र यो सुन्दर कुरा चाहिँ हामीले बचाएर राख्नुपर्छ। यो केही समयको लागि मात्र हो। तपाईँहरूलाई थाहा छ, मेरो बुवा कति यो पहाडतिर हिँड्नुहुन्थ्यो, आरामको जीवन उहाँले जिउनु सक्नुहुन्थ्यो, तर यो पहाडतिर उहाँले धेरै दुःख गर्नुभयो, कष्ट गर्नुभयो। हाम्रो श्रीपुरको पास्टर नैना राणासँग उहाँको आत्मिकी भेटघाट भयो, अनि त्यो यात्रा सुरु भयो, अनि तपाईँहरूको बिचमा सुसमाचार लिएर आउनुभयो। अनि एक्कासी एक्कासी यहाँ एउटा जागृतिको आगो जागियो। मैले तपाईँलाई आत्मिकी कुराहरू भन्दैछु। आत्मिकी जागृति यहाँ जागियो अनि मण्डली चारैतिर फैलेर गयो। फलस्वरूप तपाईँहरू हुनुहुन्छ। जागृति भन्ने कुरा त्यस्तो। अनि यो जागृति प्राप्त गर्नुको निम्ति मान्छे सक्षम हुनुपर्छ। त्यो सक्षमपना चाहिँ कसरी ल्याउने त? तपाईँलाई जागृति चाहिन्छ, तपाईँको जीवनमा जागृति चाहिन्छ भने चाहिँ एक नम्बर तपाईँ नै सक्षम हुनुपर्छ। कुनै कुरो आउनु, नयाँ कुरो आउनुको लागि त्यो तागत तपाईँले लिन सक्नुपर्छ। परिवारमा तपाईँ जागृति चाहनुहुन्छ भने तपाईँले त्यो खप्न सक्नुपर्छ। तपाईँलाई थाहा छ, अहिले म अस्ति मात्रै 2-3 दिन अगाडि म जस्तै बिमारी अवस्थामा भए पनि म फोन हेर्छु। फोनमा म के हेर्छु भने म न्युज चाहिँ हेर्छु। अनि तपाईँलाई थाहा छ, सुडनमा एकैचोटि 27 जना क्रिस्चियनहरूको मृत्युदण्ड भयो। अनि कस्तो दुःख लाग्यो, त्यति बेला कोही बोल्ने छैन। 27 जनाको मृत्युदण्ड भयो सुदान भन्ने देशमा, अफ्रिका महादेशमा। उहाँहरू शहीद भयो प्रभु यीशुको नाममा। अनि यस्तो कति भइराखेको छ, हामीलाई पनि त्यो पर्वाह छैन। अहिले हाम्रो भारततिर पनि यस्तो सतावटका कुराहरू धेरै भइराखेको छ। अनि मैले त्यहाँ हेरिराखेको थिएँ, 125 वर्ष पुरानो मण्डली भवन राजस्थानमा, अनि त्यहाँनिर 200 जना विश्वासीहरू थियो। अनि त्यो मण्डली चाहिँ एउटा मन्दिरमा परिणत गरिदियो। अनि त्यहाँको पास्टर चाहिँ एउटा पुजारीको रूपमा काम गर्दै गरेको। बडो दुःख लाग्दो कुरा, सुन्दा तपाईँलाई अचम्म लाग्छ होला, तर यो भएको घटना हो। आज यो कुराहरू चाहिँ हाम्रो ठाउँहरूमा प्रवेश हुन नपाओस् भनिकन प्रार्थना गर्नु पर्यो। यसकारण हामी जाग्नु पर्यो, जागृति। अब तपाईँहरूको अस्ति श्रीपुरमा पोहोर वर्षमा तपाईँहरूको कस्तो प्रकारको भेटघाट भएको थियो? अहिले सायद यो वर्ष अलिकति भिन्नै प्रकारको भेटघाट भयो होला, होइन र हजुर? हो। त अब अर्को वर्ष तपाईँहरूको भेटघाट हुँदाखेरि कस्तो हुन्छ, त्यसलाई झन् भिन्नै प्रकारको जागरुक भएको हामीले त्यो भेट्न पर्छ। हाम्रो भेटघाट प्रभुले हामी जीवन दिनुभयो भने हामी भेट हुनेछौँ। आमेन।
आमेन।
म 2023 को कन्भेन्सनमा म यहाँनिर खानी डाँडामा आएको थिएँ। 24मा म आइनँ। 2023 को कन्भेन्सनमा म खानी डाँडामा आएको थिएँ। अनि त्यति बेला मैले एकजना आमालाई भेटेको थिएँ। त्यो आमा मैले अहिले देख्न पाउँदिनँ, किनभने उहाँ प्रभुमा विश्राम भइसक्नुभयो।
समय कति छिटो बितेर जान्छ त्यो हामीलाई थाहा हुँदैन। यसकारण हाम्रोमा जति बेला समय छ यसलाई हामीले प्रयोगमा ल्याइहाल्नुपर्छ। अनि परमेश्वरको वचनबाट म तपाईँहरूलाई यहाँ लाँदैछु है। अब म तपाईँहरूलाई अरू कुरा म भन्दिनँ, समयको पाबन्दी छ। अनि म तपाईँहरूलाई परमेश्वरको पवित्र वचनबाट म तपाईँलाई केही कुरो देखाउन चाहन्छु है। मसँग तपाईँले यो परमेश्वरको वचन यहाँबाट तपाईँले हेर्नुभएको छ कि छैन? ओबेदियाको किताब मेरोमा बेङ्गलोर एडिसन किताब छ, त्यसमा चाहिँ 1130 पेजमा छ। बेङ्गलोर एडिसनको बाइबल छ, तपाईँहरूकोमा अर्को छ भने मलाई थाहा भएन। त्यसमा चाहिँ 1130 पेजमा चाहिँ त्यहाँ एकै अध्याय मात्रै छ। पुरानो नियम ओबेदियाको पुस्तक, जो सानो अगमवक्ताको पुस्तक पनि भनेर भनिन्छ। अनि त्यहाँनिर 1 देखि 21वटा पदहरू मात्र त्यहाँनिर छ है। तपाईँहरूको घरमा गएर तपाईँले पढ्नुहोस्, त्यहाँनिर त्यो यसलाई अध्ययन गर्नुहोस्। अनि त्यसको त्यहाँनिर शीर्षक, दुईवटा शीर्षक दिएको छ। ओबेदियाको पुस्तकमा चाहिँ एदोमको घमण्ड चुर हुनेछ भनेर त्यहाँ एउटा प्रतिज्ञाको वचन छ। अनि त्यो प्रतिज्ञाको वचन चाहिँ तपाईँले कसरी हेर्न सक्नुहुन्छ भने अहिले तपाईँलाई थाहा छ युक्रेन र रसियाको लडाइँ तपाईँलाई थाहा छ नि होइन? रसियामा हाम्रो कति दाजुभाइहरू सेनामा भर्ना भएर पनि जानुभएको थियो होइन र? तपाईँलाई रसियाको नाम सुन्नु भएको छ? सुन्नु भएको छ? रसिया, युक्रेनको नाम सुन्नु भएको छ? अनि त्यो देशहरूको त्यो देशहरूमा भइरहेको लडाइँलाई तपाईँले विचार गर्नुहोस्, त्यहाँको युद्धलाई विचार गर्नुहोस्। अनि तपाईँहरूले अफ्रिका महादेशमा कतिवटा देश छ तपाईँलाई थाहा छ? पढ्नेहरूलाई थाहा होला। र त्यो अफ्रिका महादेशमा पनि अहिले लडाइँ चम्किराखेको छ। यो ओबेदियाको पुस्तकलाई तपाईँले अध्ययन गर्नुहोस्, त्यति बेला तपाईँले त्यहाँ कुराहरू देख्नुहुन्छ। तपाईँलाई म यहाँनिर ओबेदियाको पुस्तकबाट म तपाईँहरूलाई 2 पदमा यस्तो लेखिएको छ, हेर मैले तँलाई जाति जातिहरूमा क्षुद्र तुल्याएको छु, तँ ज्यादै तुच्छ भएको छस्, तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ। हे चट्टानका आडहरू र अग्ला अग्ला ठाउँमा बस्ने हो, मलाई तल जमिनमा खसाल्ने को छ भनी त आफ्नो मनमा भन्छस्। तर चिलहरू जतिकै माथि त उडिस् भने पनि र ताराहरूका बीचमा तेरो गुड बढाइस् भने पनि त्यहाँबाट म तँलाई खसाल्नेछु, परमप्रभु भन्नुहुन्छ। आमेन। अनि यहाँनिर चाहिँ एउटा नाम दिएर, नाम तोकेर यहाँ भनिएको छ। अनि आज त्यो चाहिँ एउटा विशेष यहाँनिर एदोम भन्ने जग्गालाई यो परमेश्वरको वचनको बानी छ। तर अहिले हामी त यहाँनिर अहिले हामी आत्मिक रूपमा हामी हेर्छौँ भने यो हामी प्रत्येक विश्वासीको लागि पनि यो एउटा चुनौतीको वचन छ। हामी कहिलेकाहीँ घमण्ड गर्छौँ, म पनि मान्छे नै हो, हामी सबै घमण्ड गर्छौँ, म पनि घमण्ड गर्छु, हामी सबै गर्छौँ। तर हामीले घमण्ड कति बेला गर्नुपर्छ, कहाँ गर्नुपर्छ, के को गर्नुपर्छ, यो चाहिँ एकदमै हामीले विचार गर्नुपर्ने कुराहरू छ। अनि परमेश्वरको वचनले भन्छ, यहाँनिर परमेश्वरले भनेको छ म तँलाई खसाल्ने छु। अनि परमेश्वरले चाहिँ खसालेको पनि छ। तपाईँलाई कसलाई चाहिँ खसालेको जस्तो लाग्छ यो वचन अनुसार चाहिँ? चिलहरू जत्तिकै त माथि उडिस् भने पनि र ताराहरूको बिचमा तेरो गुड बनाइस् भने पनि त्यहाँबाट म तँलाई खसाल्नेछु परमप्रभु भन्नुहुन्छ। त्यति बेला चाहिँ यो चाहिँ लुसिफरलाई भनिएको थियो। अनि तपाईँहरूलाई थाहा छ, नरक चाहिँ तपाईँको लागि बनेको होइन, मेरो लागि बनिएको होइन। नरक चाहिँ परमेश्वरले लुसिफर अनि उसको सेनाको लागि, जो चाहिँ 33 कोटी भन्छ नि, 33 कोटी भनेको म पहिला पहिला बुझ्दिनँ थिएँ, 33 करोड, 33 करोड मात्रै होइन, 33.33.3 करोड भनेपछि यति बिघ्न चाहिँ लुसिफरसँग उसको अरू सेनाहरू पनि त्यो परमेश्वरले खसालिदिएको। अनि त्यो खसालेकोलाई राख्नको निम्ति बनाएको चाहिँ नरक हो। अनि त्यो नरक कालो ठाउँ जहाँ है त्यो उनीहरू। अनि तपाईँलाई थाहा छ, दुष्टहरू भगाउँदाखेरि दुष्टहरू हतपत भागेर जान मान्दैन। किन जान मान्दैन? उसलाई पनि त्यो अगाध खाल्डोमा पस्न मन छैन, त्यसकारण त रुन्छ त। दुष्टहरू टुनामुना गर्नेहरूलाई यो कुराहरू थाहा छ। तपाईँहरू त्यो परिवारबाट आउनुभएको कारणले त्यस्ता कुराहरू तपाईँहरूलाई धेरै थाहा छ। जान मान्दैन अरे, अनि जान मान्दैन, दुष्टलाई भगाउँदा पनि जान मान्दैन, रुन्छ, चिच्याउँछ, किनभने त्यो अगाध खाटमा ऊ पनि जान मान्दैन, त्यहाँ उसलाई पनि धेरै यातना हुन्छ भन्ने कुरो थाहा छ।
अनि लुसिफरलाई यो कुराहरू छ। अनि ओबेदियाको किताबमा घमण्ड चाहिँ कसरी खसालिन्छ भन्ने कुराहरू त्यहाँनिर हामी देख्छौँ है। अनि तपाईँहरूलाई म नयाँ नियममा झट्टै कलसीको किताबमा म लान्छु। अनि कलसीको किताबमा तपाईँहरूले मसँग पल्टाउनुहोस्। त्यो कति भने 1446 पेजमा छ मेरो बेङ्गलोर एडिसनको किताबमा चाहिँ। पावलले लेखेको पत्र कलसीको मण्डलीलाई, त्यहाँनिर म तपाईँलाई कलसीको पत्रमा पावलले लेखिएको, यति बेला चाहिँ पावल चाहिँ जेलखानामा हुनुहुन्थ्यो अनि कलसीको मण्डलीलाई उहाँले यो पत्र लेख्नु भएको थियो। अनि 1 देखि 4 पदसम्म यहाँनिर छ है। अनि तपाईँलाई म सर यहाँबाट केही कुरोहरू बताउन चाहन्छु। एक अध्यायमा चाहिँ के छ भन्दाखेरि, एक अध्यायमा लामो पाठ छ, तपाईँलाई म पाठ लान, त्यो लामो पाठ म लान चाहन्न, तपाईँहरूले यो चाहिँ तपाईँहरूको फुर्सदको समयमा पढ्नुहोस्। अनि त्यसमा 1:3 यसरी लेखिएको छ, हामी आफ्ना प्रभु येशू ख्रीष्टका पिता परमेश्वरलाई तिमीहरूका निम्ति सधैँ प्रार्थना गर्दै धन्यवाद चढाउँछौँ। आमेन है। यहाँनिर पावलले चाहिँ भन्छ कि कलसीको मण्डलीलाई हामी चाहिँ तिमीहरूलाई चाहिँ के गर्छौँ, प्रार्थना गर्दै धन्यवाद चढाउँछौँ। यो प्रार्थना, यो हाम्रो भेटघाट भनेको नै प्रार्थना हो। यो भेटघाट भनेकै प्रार्थना। हिजो हामीले यहाँ अर्ज बिन्तीको प्रार्थनाहरू गऱ्यौँ नि, अनि तपाईँहरू कतिजनालाई त अलिक अल्छी पनि लाग्यो होला। अब यो हामी भर्खरै सिक्दैछौँ, यो अर्ज बिन्तीको प्रार्थना हामीले गर्नुपर्छ। अनि यो प्रार्थनाको कुरा त्यहाँनिर छ। अनि त्यस पछाडि 9 पदमा पनि प्रार्थनाको कुरा छ। यसै कारण हामीले यो सुनेका दिनदेखि सारा आत्मिक वृद्धि र सम्झनामा उहाँको इच्छाको ज्ञानले तिमीहरू पूर्ण हौ भनेर हामीले पनि तिमीहरूका निम्ति प्रार्थना र बिन्ती गर्दै आएका गर्न छाडेका छैनौँ भनिकन यहाँनिर परमेश्वरको वचनले भन्छ। अनि पावलले चाहिँ मण्डलीको निम्ति खुरन्दर खुरन्दर प्रार्थना गरिरहनु भएको थियो। अब तपाईँ भन्नुहुन्छ म त पाएको भए म सक्दिनँ। अघि तपाईँले वचन सुन्दै हुनुहुन्थ्यो, तपाईँले बसेर प्रार्थना गरिदिनु सक्नुहुन्छ तपाईँको मण्डलीको लागि, तपाईँको मण्डलीको पास्टरको लागि, तपाईँको मण्डलीको एल्डरको लागि, तपाईँको मण्डलीको जवान सङ्गतिको अगुवाको लागि, तपाईँको मण्डलीको जवान भाइ बहिनीको निम्ति, बाल सङ्गतिको नानीहरूको निम्ति, परिवारको निम्ति, आफन्तको निम्ति, छरछिमेकीको निम्ति प्रार्थनाको जीवन। तपाईँहरू यहाँ बस्नुहुन्छ, तपाईँहरूले पास्टर केएमलाई मन पराउनुहुन्छ, माया गर्नुहुन्छ। यहाँ मलाई एकजना आमाले भन्दै हुनुहुन्थ्यो, नानी एकचोटि लिएर आउनु बुवालाई भन्दै हुनुहुन्थ्यो। अनि तपाईँले प्रार्थना गर्नुहोस्। अनि अझसम्म उहाँहरू पास्टर केएम र पास्टरनी आमा चाहिँ उहाँहरू हुनुहुन्छ तपाईँहरूको प्रार्थनाको कारणले। तपाईँहरूको प्रार्थनाको सहयोगको लागि हामी परिवार आभारी छौँ ख्रीष्ट येशूमा। तपाईँहरूप्रति हामी धन्यवादी छौँ, किनभने तपाईँहरूले हामीलाई प्रार्थनामा उठाइरहनुहुन्छ। यहाँ आउन सक्यौँ म अनि पास्टर निकासीमा हामी आउन सक्यौँ यहाँ किन? तपाईँको प्रार्थनाले हामी आयौँ। तपाईँले प्रार्थना नगर्नु भएको भए हामी आउन सक्ने थिएनौँ। तपाईँहरूको प्रार्थनाको सहयोगले हामी यहाँ छौँ। यहाँ जति पनि हामीले पाइरहेका मान इज्जत छौँ, यो ख्रीष्ट येशूको लागि तपाईँहरूले गर्नुभएको श्रेय, यसको श्रेय चाहिँ परमेश्वरलाई जाओस्। अनि तपाईँले जति पनि हामीलाई पाहुनाइ, हाम्रो पाहुनाइमा तपाईँले हामीलाई सम्झनुहुन्छ, यो चाहिँ ख्रीष्ट येशूबाट पाएको आदर, ख्रीष्ट येशूबाट पाएको सम्मान भनिकन म सोच्छु। यो ठुलो कुरो केही पनि छैन। त्यो तपाईँहरूले ख्रीष्ट येशूको नाउँमा तपाईँहरूले हामीलाई सम्झिनु भयो अनि यो कुराहरू छ है। आजको दिनहरूमा बडो डरलाग्दो समयहरू आइराखेको छ, तपाईँहरूलाई थाहा छ होला है। धेरै डरलाग्दो समय आइराखेको छ। छोरीले आमालाई कुट्ने समय, आमालाई टोक्ने समय, लात्ताले हिर्काउने समय। मैले बिहानी पख म मेरो स्कुलको छेउमा बस्छु, अनि त्यहाँनिर बिहानै म बिन्जेर हेरेको त एउटा करिबन त्यो बहिनी थियो, 40देखि मुनिको, 35देखि 40को बिचको छोरीले उसको आमालाई, भारतमा घटेको घटना हो, हरियाणा भन्ने ठाउँमा न्युजमा आइराखेको थियो, बिहानैको न्युजमा। अनि त्यो छोरीले आमालाई कपालमा जगटी राखेको थियो, लात्ताले हिर्काइराखेको थियो, अनि भुँडी कि कहाँ टोकिदिन्छ, अनि त्यो आमा यति साह्रो चिच्याउँछ, अनि खाटबाट झारिदिन्छ। आस्ते अहिलेको समयहरू त्यस्तो। छोरा अनि अर्कोमा हेरिराखेको थियो, पहिला पहिला भन्थ्यो नि छोराले पो बाबुआमा हेर, अहिले त छोरीले पनि गर्छ। अनि अर्को एउटा न्युजमा मैले हेरिराखेको थियो, त्यतैको न्युज, दुईजना श्रीमतीले श्रीमानको खुट्टा समातेको अनि छोरीले डङ्की डङ्की पिटिराखेको। अहिले यस्तो अवस्था। त्यसै कारण मैले तपाईँलाई हिजो भन्दै थिएँ, तपाईँहरूको छोराछोरीहरूलाई अधीनमा राख्नुहोस्, परमेश्वरको वचनको अधीनमा राख्नुहोस्, सिकाउनुहोस्, नभए भोलिको दिनमा तपाईँको छोराछोरीले तपाईँलाई अधिकार गर्नुहुनेछ भनिकन। हामी कहिलेकाहीँ माया गर्नुपर्छ, हामीले माया गर्नु पनि कहिलेकाहीँ हामीले जान्नुपर्छ है। अनि परमेश्वरको वचनमा हामीले हाम्रो छोराछोरीलाई पकाउनु यो पनि एउटा जागृतिको कुरा हो, यो एउटा जाग्न कुरा हो। यो सुन्न नपरोस् कि फलानाहरू त खोइ विश्वासी भन्छ, त्यो घरको नानी त आमामामामा टाउकोमा चढेको छ भन्ने कुराहरू पनि हामी कहिलेकाहीँ सुन्ने गर्छौँ। अनि एउटा घरमा म कहिलेकाहीँ जाने गर्छु, अनि त्यो सङ्गतिमा होइन हौ भाउजू नानीहरू छैन, ए गयो खेल्नु, हेर्नु त सङ्गतिमा बोलाउन भाउजू, आस उठ्दैन। अब बिहानको सङ्गति हुन्छ, अनि म भन्ने गर्छु भाउजू बोलाउनु न हौ नानीहरूलाई भनेर, आ उठ्दैन, हामी मात्रै गरौँ ल, उठ्दैन। उसको आमाले हामी मात्रै गरौँ भने मलाई के को खाँचो, उसको नानीहरूलाई उसले उठाउँदैन, मैले के को, मलाई पहिला पहिला त होइन भाउजू उठाउनु न म भन्थेँ, आ उठोस् हो यस्तो। अनि म मनमा सोच्छु एक दिन समय आउँछ त्यतिखेर चाहिँ के गर्ने, मण्डलीको निम्ति बोझ हुन्छ, पास्टरको लागि बोझ हुन्छ, एल्डरको लागि बोझ हुन्छ। अनि त्यति बेला भन्छ बाउ आमाले यो मेरो नानीको लागि प्रार्थना गरिदिनुहोस्, दुष्ट भगाइदिनुहोस्। जागृति परिवारबाटै आउनुपर्छ। त्यो सानो सानो छँदा नै अधीनमा गर्नुहुन्न, अधीनमा गर्दैन भने यो होइन कि मैले तपाईँले नसोच्नुहोस् वा दिदीले त नानी त देखि नसोधो रहेछ भन्ने कुरा होइन। किनभने मेरो त छोराछोरी छैन, तर मेरो भँदै भँदै अनि मैले हुर्काएको, अनि मलाई थाहा छ। सानो हुँदा नानीलाई डिसिप्लिनमा पनि राख्नुपर्छ, माया गर्नुपर्छ, त्यति नै डिसिप्लिनमा राख्नुपर्छ। मेरो भँदै सानो हुँदाखेरि करिबन 5 वर्ष नागेको बेला हामीले ल्याएको थियौँ, यो पहाडतिर यता आएको थियौँ, यहाँ बसेको थियौँ। अनि अहिले पनि उसले त्यो कुराहरू गर्छ। अनि हाम्रो यहाँ अघि उहाँको नाम त मलाई थाहा छैन, माफ गर्नु होला, उहाँलाई टेकेम्मा भनेर चिन्छ होइन। उहाँको घरमा हामी माथि बसेको थियौँ डुकुरसुङमा, अनि त्यहाँनिर हामी त्यहाँ बसेको थियौँ। अनि त्यहाँ हामीहरू यसरी आएको थियो, हाम्रो पास्टरनी आमालाई थाहा छ श्रीपुरको। अनि यसरी सानो छँदादेखि हामीले परमेश्वरको वचनमा हाम्रो सानो बच्चाहरूलाई पनि हामीले अधिकारमा राख्ने गर्छौँ भने, त्यो अधीनमा राख्ने गर्छौँ भने त्यो भोलिको दिनमा हामीलाई सजिलो पर्छ। अनि एउटा त्यहाँनिर एउटा परिवारमा छ, म छोटो उदाहरण दिन्छु। त्यो परिवारको दाजुहरू हामी सानोमा हुँदाखेरि त्यो बढी चाहिँ लामो लामो, हाम्रो मण्डलीको होइन तरको मण्डली, लामो प्रार्थना गर्नुहुने, सङ्गति गर्ने, त्यो बडा यत्रो झोला बोकेर जाने। अनि त्यो दाजुहरू त सङ्गतिमा जाँदैन थियो त्यति बेला, उनीहरू आफ्नो जिन्दगी जिइन्थ्यो। अनि अब त्यो बडा प्रभुमा विश्राम भयो, बडी पनि प्रभुमा विश्राम भयो। अनि त्यो दाजुहरू अहिले कहाँ न गएको बसिरहेको छ। अब न उनीहरू विश्वासी भन्नु न के, अनि मान्छेहरूको लागि उनीहरू हाँसोको पात्र भइराखेको छ। आज हामीले परमेश्वरको वचनको सुन्नुपर्छ, परमेश्वरको वचनले के भन्दैछ, मैले भनेको होइन, परमेश्वरको वचनले भनेको कुराहरू हामी याद गरौँ है। अनि इफिसीको मण्डलीमा चाहिँ यो प्रार्थनाका कुराहरू पावलले धेरैपल्ट लेखेको छ। अनि त्यस पछाडि तपाईँले यसको 12, इफिसी 1:12 पनि हामीलाई यहाँनिर यो भन्छ, ज्योतिमा पवित्र जनहरूको अधिकारको सहभागी हुनलाई हामीलाई योग्य तुल्याउनु हुने पितालाई धन्यवाद चढाउँछौँ। परमेश्वर बाबुलाई धन्यवाद चढाइरहने कुराहरू छ। अनि 20 पनि यसरी लेखिएको छ है, 1:20 पनि यसरी यहाँनिर भन्छ, उहाँको क्रुसको रगतद्वारा शान्ति गराएर उहाँद्वारा सबै थोक, चाहे पृथ्वीका चाहे स्वर्गका, उहाँद्वारा आफैसँग मिलाप गराउनु भयो। परमेश्वरको रगतको कारणले गर्दा हामीलाई मिलाप गराउनु भएको छ। अनि तपाईँले मसँग यही इफिसी, मैले दुईवटा बाइबलका किताबहरूबाट मात्रै मैले केही कुरो तपाईँलाई बताउन चाहेको छु, जसमा कि तपाईँहरूलाई गडबडी केही पनि नहोस् भनेर मैले एकदमै सरल प्रकारले यो कुरो ल्याएको छु। अनि कलसीको 2 अध्यायमा 2:8 यसरी लेखिएको, 2:8 यसरी लेखिएको पाइन्छ, होसियार बस, नत्र त कसैले ख्रिस्ट अनुसारको होइन तर मानिसहरूको कुलाचर संसारको अनुसारका तत्त्वज्ञान र फोस्रो चालले तिमीहरूलाई शिकार बनाउला।
किनभने उहाँमा ईश्वरको सारा पूर्णता शरीरकै रूपमा बास गर्दछ र उहाँमा नै तिमीहरू परिपूर्ण पारेका छौ, जो सबै प्रधानता र शक्तिका शिर हुनुहुन्छ। हेर्नुहोस्, हामी परमेश्वरको वचनको अधीनमा, परमेश्वरको वचनतिर हामी लाग्दैनौँ भने मान्छेको इच्छा अनुसारका कुराहरूमा जान्छ है। अनि त्यहाँनिर यो एकजनाले यसरी भनिराखेको थियो, त्यो एउटा संस्था आएको रहेछ, अनि त्यो संस्थामा चाहिँ क्रिस्चियनै भनेर भन्दो रहेछ, अनि त्यो संस्थामा चाहिँ खालि कोट गरिदिन्छ अरे बाइबलको पदहरू, त्यति मात्रै पढ्नुपर्छ अरे, अरू पढ्यो भने उनीहरू त रिसाइहाल्छ अरे। हेर्नुहोस्, हामी अरूतिर सङ्गतितिर कुद्छौँ, तर कस्तो ठाउँमा हामी सङ्गति गर्न जान्छौँ त्यो कुरो पनि हामीले ख्याल गरौँ। कहाँ सङ्गति गर्नु जाँदैछौँ त्यो कुरो पनि ख्याल गरौँ। अनि अरू पढ्यो भने उनीहरूले रिसाउँछ अरे, त्यो किन पढ्यो, त्यो पढ्नु हुँदैन, त्यो हामीले जो दिएको थियौँ त्यो कुराहरू मात्रै पढ्नुपर्छ भनेर। तर बाइबलले हामीलाई के सिकाएको छ त्यो कुराहरू हामी हेर्नेछौँ है। अनि इफिसीको किताब, सरी कलस्सीको किताब 3 अध्यायमा तपाईँलाई म फेरि पनि लान चाहन्छु। 3 अध्यायमा यसरी लेखेको छ, 3:8 यसरी लेखिएको छ, तर अब तिमीहरूले पनि रिस, क्रोध, डाह, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली यी सब कुरा त्याग। यो कुराहरू जागृतिमा जागरुक हुनको लागि, जागृति प्राप्त गर्नको निम्ति यो कुराहरू हाम्रो शरीरबाट हामीले अलग गर्नुपर्छ है। परमेश्वरको वचनले हामीलाई भन्छ। अनि यसैको 3:20 भन्छ, 3:20 के भन्छ भने, ए बालक हो, सबै कुरामा आमा बाबुको आज्ञा पालन गर, किनभने यो प्रभुमा बढ्ता खुसी तुल्याउने हुनेछ है। यहाँनिर बालकहरूलाई, बालिकाहरूलाई पनि बाबुआमाको आज्ञा पालन, हिजो आज छोराछोरीले बाबु आमाको आज्ञा पालन नगरेको कारणले गर्दा बाबुआमाहरू धेरै निराशा छन्, धेरै निराश छन्। अनि ये परमेश्वरको वचनले भन्छ क्रिस्चियन छोराछोरीहरूले बाबुआमाको आज्ञा पालन गर्नुपर्छ। अब मेरो त बाबु पनि छैन आमा पनि छैन भन्नेले पनि मण्डलीमा उमेर गएको पाएको वृद्ध मान्छेलाई बाबु सरह हामीले माया गर्नुपर्छ। मण्डलीमा उमेर गएको आमालाई आमा सरह माया गर्नुपर्छ। छोराछोरी नहोला, मेरो छोराछोरी छैन भन्ने कुरामा होइन। छोराछोरी नहुनेले पनि याकुब 4:17 के भन्छ भने, जसले भलाइ गर्नु जानिकन पनि गर्दैन त्यसलाई पाप लाग्छ, अनि उसले आफ्नो छोराछोरी सरह माया गर्नुपर्छ। यहाँ तपाईँहरूलाई एउटा कन्ट्रोल भन्ने कुरा चाहिँ उसको परमेश्वरको वचनका कुराहरूकोले मात्र हामी कन्ट्रोल गर्न सक्छौँ, कसैले कसैलाई हामी कन्ट्रोल गर्न सक्दैनौँ, अनि त्यो हुँदैन पनि। परमेश्वरको वचनले हामी भन्छौँ त्यो एउटा आज्ञा स्वरूप, परमेश्वरको प्रेम स्वरूप हामीले यो कुराहरू गर्न सक्छौँ है। अनि त्यस पछाडि हामीहरू कलस्सी 3:23 के भन्छ भने, जे जे तिमीहरू गर्दछौ मानिसलाई जस्तो होइन तर प्रभुको निम्ति जस्तै गरी मन तनले गर। आमेन। यो सबैभन्दा ठुलो कुरो छ। अहिले जे पनि हामी यहाँ गर्दैछौँ, भजन गर्दैछौँ, बाइबल पठन गर्दैछौँ, यहाँनिर आराधना गर्दैछौँ है, जे पनि गर्दैछौँ, तपाईँले एउटा कुर्सी सार्नु त्यो पनि एउटा असल मनले गर्नुपर्छ कि यो चाहिँ परमेश्वरको निम्ति मैले गरेको छु भन्ने कुरामा हामीले ध्यान दिएर गर्नुपर्छ भनिकन परमेश्वरको वचनले भन्छ। यही नै हो हाम्रो जागृति। हामीले जाग्नुपर्ने कुराहरू यस्तै नै छन्। अनि यहाँनिर तपाईँलाई मैले परमेश्वरको मलाई माफ, यहाँनिर मैले तपाईँहरूलाई यो जति पनि अहिले वचनहरू मैले भन्दैछु, ओबेदियाको किताबमा मैले त्यो केही कुरा पदहरू भनेको छु, त्यो तपाईँले अध्ययन गर्नुहोस्। अब मैले तुर्न लागेको छु। अनि कलस्सी 4:4 हामी हेर्नेछौँ है। कलस्सी 4 अध्यायको 2 पदले हामीलाई के भन्छ भने, धन्यवाद साथ सतर्क रहेर दृढसँग प्रार्थनामा निरन्तर लागिरह। यो हेर्नुहोस्, अब अहिले यो संसारको स्थिति दिन प्रतिदिन बदलेर गइराखेको छ है। फेरि फेरि अब फेरि अर्को अर्को औषधिहरू मान्छेलाई जन समूहमा हाम्रो भारततिर त खुवाउँदैछ, तपाईँहरूतिर खुवाएको छ कि छैन, यो औषधि खाएर कतिजनाको प्रेसर माथि तल भयो भन्ने कुराहरू पनि हाम्रो वहाँनिर चलिराखेको छ। अब त्यो भयो भएन त्यो त जानिँदैन, तर यस्तो खालको हलचलका कुराहरू छन्। अनि मान्छेहरू धेरै हलचल भइराखेका कुराहरू छन्। अनि यस्तो समयहरूमा परमेश्वरको वचनले भन्छ हामीलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ निरन्तर प्रार्थनामा लागिरह भनेर भन्दछ। अनि 4:5 पनि यसरी लेखिएको छ, समयको अवसर विचार गरेर बाहिर रहेकाहरूतर्फ पनि बुद्धिमानी साथ चल है। अहिलेको जो राजनीतिक कुराहरूलाई पनि हामी विचार गर्नुपर्छ। हामी विश्वासी भइसकेपछि राजनीतिक कुराहरूलाई पनि हामी विचार गर्नुपर्छ। मैले भन्न खोजेको होइन राजनीतिक कुराहरू नसुन्नुहोस्, राजनीतितिर कुद्नुहोस् भन्नु खोजेको पनि होइन। त्यो कुराहरू पनि हामी विचार गर्नुपर्छ। अनि किनभने परमेश्वरको वचनले भन्छ त्यहाँनिर होसियारी हुन भनेर। अनि समयको अवसर विचार गरेर हामीले सतर्क रहेर बुद्धिमानी साथ हामीले हाम्रो विश्वासलाई बढाएर लान पर्ने कुराहरू छ है। अनि 4:12 यसरी त्यहाँनिर मैले तपाईँहरूको बिचमा यो कलस्सी 4:12 तपाईँहरूलाई म लान चाहन्छु। तिमीहरू परमेश्वरका सब इच्छामा सिद्ध र पुरा निश्चय भएका हौ भनेर प्रार्थनामा तिमीहरूका निम्ति बराबर प्रयत्न गर्दै ख्रीष्टको दासहरूमध्येका एक इपाफ्रासले तिमीहरूलाई सलाम भन्दछन्। अनि यहाँनिर पावलले ख्रीष्टमा उसले जितेको त्यो इपाफ्रासको नाम फिलेमोनको किताबमा पनि उसको नाम छ है। यो धेरै पावलले प्रेम गरेको व्यक्ति जो चाहिँ एक समय एकदमै अब हाम्रो भाषामा भने शरीरमा, हाम्रो भाषामा हेर्दाखेरि चाहिँ भन्दाखेरि मण्डलीलाई काम नलाग्ने जस्तो थियो, तर पावलले उसलाई जेलखानामा बचाएको कारणले गर्दा उसलाई पावलले धेरै प्रेम गरेको छ। अनि यो नाम छ। अनि यहाँ प्रार्थनाको कुराहरू यहाँनिर पनि आएको छ है। अब मैले अन्तिम पद मैले तपाईँहरूको बिचमा ल्याएको छु। अनि यो कलस्सी 4:18 भन्छ, म पावलको आफ्नै हातको सलाम मेरो बन्धुहरूको सम्झना गर, तिमीहरूसँग अनुग्रह रहोस्। आमेन है। र पावलले चाहिँ यो जेलखानाको बेलामा उसको आफ्नै हातले लेखेको कलस्सीको मण्डलीलाई लेखेको चिठीको विषयमा मैले तपाईँहरूको बिचमा भनेको छु। अनि यो सबै कुरा चाहिँ पावलले किन गर्नुभएको थियो भन्दाखेरि चाहिँ मण्डली चाहिँ प्रार्थना गर्ने, जागृति भन्ने कुरा चाहिँ प्रार्थना है। अनि यो जागृति चाहिँ कसरी आउँछ त्यो तपाईँहरूलाई परमेश्वरको वचनले बताएका कुराहरूले तपाईँले घरमा गएर अध्ययन गर्नुहोस्। कलस्सीको पुरा त्यो कलस्सीको किताब पुरा अध्याय गर्नुहोस्। त्यहाँ तपाईँले अध्ययन जब गर्नुहुन्छ तपाईँलाई परमेश्वरको वचनले अवश्य असल कुराहरू बताउनुहुनेछ। ओबेदियाको किताब पुरानो नियममा अध्ययन गर्नुहोस्, सानो अगमवक्ताको किताब, त्यहाँनिर पनि तपाईँलाई परमेश्वरको आत्माले बताउनुहुनेछ। अनि त्यो लडाइँका कुराहरू तपाईँले त्यहाँनिर तपाईँलाई जब तपाईँले अध्ययन गर्दै जानुहुन्छ, प्रार्थना गर्दै जानुहुन्छ, तपाईँलाई परमेश्वरले त्यो ढोका तपाईँको निम्ति खोलिदिनुहुनेछ र तपाईँले त्यो असल कुराहरू तपाईँले देख्न सक्नुहुनेछ। आमेन। हामी छोटो प्रार्थना गर्नेछौँ। महिमा र प्रशंसाको प्रेमी परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले मलाई देखाउनुभएका कुराहरू, बताउनुभएका कुराहरू म कमजोर छोरीले राखेको छु। यसलाई तपाईँ परमेश्वर पवित्र आत्माले अभिषेक गर्नुहोस् र यहाँलाई त्यो दर्शन र बुझ तपाईँ परमेश्वरले दिनुहोस्। साँच्चै नै यहाँहरू जोसिलो छन् अनि तपाईँले जागरुक बनाउनुहोस् आत्मामा र तपाईँले आफ्नो महिमा पुरा गर्नुहोस्। यीशु प्रभुको पवित्र नाउँमा आमेन।
आमेन।
र समय आजको सञ्चालिका।